जसले मदिरा पिउँछ उसको चित्तमा भ्रान्ति हुन्छ, चित्त शुद्ध हुँदैन। अनि भ्रान्त चित्त भएपछि त्यो भ्रान्त चित्तले ऊ पाप कर्म गर्न थाल्छ। पाप कर्म गरेपछि ऊ दुर्गति प्राप्त हुन्छ। उसको अनेक प्रकारका झै झगडा आदिहरू हुनु पनि त यो दुर्गति हो नि। अनि त्यही भएर मद्यपान नगर्नु भनेर यसरी नीतिकारहरूले भन्नुभएको छ। यो जीवन शुद्ध सात्विकताका लागि हो। यो जीवन आफ्नो पहिचान गर्नका लागि हो। अध्यात्म भनेको आफूभित्र रहनु, आफूले आफूलाई चिन्नु, शरीरमै रहँदा रहँदै परोपकार गर्नका निम्ति हो। जसको जीवनबाट परोपकार हट्यो भने त्यस्तो व्यक्तिको त्यो जीवन सार्थक हुँदैन। जो दिव्य महापुरुषहरू हुनुहुन्छ उहाँहरूको दर्शन पनि ठुलो पुण्यले प्राप्त हुन्छ। ती भगवानका अनन्य भक्त त्यस्ता आचार्यहरूको दर्शन त्यति गर्नाले मात्र पनि हामीभित्र भएका पापहरू निरस्त हुन्छन्, ठुलो पुण्यले प्राप्त हुन्छ। किनभने उहाँहरू भनेका आचार्य हुनुहुन्छ। आचार्य भन्नाले आचिनोति च शास्त्रार्थान् आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य इष्यते। सारा शास्त्रहरूका गूढ गूढ रहस्यहरूलाई जसले सङ्कलन गरेर राख्नुहुन्छ अनि ती सङ्कलित शास्त्रका ती मर्यादाहरू, शास्त्रका सिद्धान्तहरूलाई आफूमा पहिले आचरण गर्नुहुन्छ अनि अरूलाई पनि आचरणमा ल्याउनुहुन्छ, त्यो उपदेश गर्नुहुन्छ। किनभने शास्त्रले निषेध गरेको छ, पहिले आफू आचरण गर्नुपर्छ अनि मात्रै अरूलाई उपदेश दिने अधिकार हुन्छ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। भगवानको अति प्रियतम मास पुरुषोत्तम मास अन्तर्गत आज 24औं दिवस। सधैँ झैँ हामी प्रथमतः पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच। चमत्कारपुरे रम्ये विद्वज्जनसमाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतशालिनः कदाचित् दैवयोगेन दुर्बुद्धिः समपद्यत। निजधर्मपरित्यागः कृता मे दुष्टबुद्धिना परस्त्रीसेवनं नित्यमपेयं पीयते स्मः। चौरहिंसा परस्साहं परित्यक्तः स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत्किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वैर्वनवासमचीकरं कृत्वा जीववधं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीनपुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यातः सपत्नीको महामुने उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच। कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति तथा निर्धारितं मया।
अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्यः सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। इङ्गुदीजेन तैलेन दीपः कार्यस्त्वया नघ यावन्मासं संयमं मणिग्रीव स्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नीकाय मे कृतः आतिथ्यप्रसन्नेन मया निगमनिश्चितः। वैधं दीपदानं हि रमा वृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। योगो ज्ञानं तथा सांख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कृत्स्रचान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासो गया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कुर्वादिक्षेत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। एतद्गुह्यतमं वत्सनाख्येयं यस्य कस्यचित् धनधान्यपशुभ्रात पुत्रपौत्रयशस्करं वन्ध्यावन्ध्यत्वशमनमवैधव्यकरं स्त्रियाः राज्यदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां कन्या विन्देत भर्तारं गुणिनं चिरजीविनं कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीपः प्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे। एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्टः सेवया तव। अगस्त्य उवाच इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन्। अनुगत्वोग्रदेवं तं कियन्मासं निजाश्रमात् पुनराबभ्रतुर्नत्वा दम्पती हृष्टमानसौ। आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तममानसौ। चतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमानागतः पुरुषोत्तमः तौ तस्मिंश्चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इङ्गुदीजेन तैलेन वैभवार्थमतन्द्रितौ। एवं तयोः कृतवतोर्जगाम पुरुषोत्तमः। उग्रदेव प्रसादेन विनिर्धूतमनोमलौ कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसन्नेन वरं जनुरवापतुः। वीरबाहुसुतस्त्वं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसा परायणः। इयं चन्द्रकला नाम्नी महिषी याधुना तव सुन्दरीति समाख्याता पुनर्जनुषि तेऽङ्गना। पातिव्रत्येन धर्मेण तवाद्याङ्गार्धहारिणि पतिव्रता हि या नारी पतिपुण्यार्धभागिनी। कृतेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकं। किं पुनः सर्पिषा दीपं तिलतैलेन वा पुनः यः करोति ह्यखण्डं वै मासे श्रीपुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशयः किं पुनश्चोपवासाद्यैश्चरतः पुरुषोत्तमम्। वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य सकलोद्भवो मुनिः सत्कृतिं समधिगम्य तत्कृताम् अक्षयाशिषमुदीर्य निर्ययौ। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान माहात्म्य कथनं नाम चतुर्विंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले योभन्दा पहिलेको प्रसङ्गमा श्रवण गर्यौं, पुरुषोत्तम महिनामा अतिथिको सत्कारको पुण्य कस्तो प्राप्त हुन्छ।
त्यो विषयमा बताउनुहोस् भनेर राजा दृढधन्वाले मुनि वाल्मीकिलाई प्रश्न गर्दा उहाँले अति दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ दृढधन्वा राजालाई। कुनै समयमा चित्रबाहु राजाको घरमा मुनि अगस्त्य घुम्दै घुम्दै त्यहाँ आइपुग्नु भएको थियो। राजा चित्रबाहुले पनि अति प्रसन्नपूर्वक हर्षित हुँदै ऋषिको भक्ति भाव विनम्रताका साथमा सत्कार गर्नुभयो। सारा आफ्नो राज्य नै उहाँलाई सुम्पिनुभयो। अनि फेरि अगस्त्य ऋषिले तपाई नै यो राज्य गर्नु, अब म यहाँबाट जान्छु भनेर प्रस्थान गर्न लाग्दा हात जोड्दै चित्रबाहु राजाले प्रश्न गर्नुभएको छ मुनि अगस्त्यलाई, प्रभु मलाई यो सारा ऐश्वर्य किन यसरी प्राप्त भयो, निष्कण्टक राज्य कसरी प्राप्त भयो भन्ने प्रश्न छ, जसमा ऋषि अगस्त्यले राजा चित्रबाहुको पूर्वजन्म विलोकन गर्दै हुनुहुन्छ, जसमा उहाँ मणिग्रीव नाम गरेको एउटा शूद्र अत्यन्त क्रूर स्वभावको, जीवहरूको हिंसा गरेर आफ्नो पालन पोषण गर्ने, गाउँबाट निकालिएको, जंगलमा बसोबास गर्दै गर्दा त्यहाँ एक दिन उग्रदेव नाम गरेका ब्राह्मण कतै प्रयागतिर जाँदै गर्दा बाटो बिर्सिएर त्यो जंगल हुँदै आउनु परेको, भोक प्यासका कारणले गर्दा मूर्छित भएर बाटैमा ढल्नु भएको थियो। ती ब्राह्मण देवतालाई लगेर आफ्नो कुटीमा राखेर ती ब्राह्मण देवताको अतिथि सत्कार गर्दै हुनुहुन्छ। फलमूल आदिहरूद्वारा सत्कार गरिँदैछ। यता जब जान लाग्दै गर्दा उग्रदेव ब्राह्मणले पनि भन्नुहुन्छ, तिमीले मेरो आज प्राण बचाएका छौ मणिग्रीव, अब भन तिमीलाई के दिउँ म? मणिग्रीवले आफ्नो दारिद्र्यता नाश होस् भन्ने विचार गर्दै गर्दै अब केही भन्न लागेका छन्। अब ऋषिले अब मणिग्रीवले कस्तो प्रकारको प्रार्थना गर्छन् भन्ने प्रसंगमा 24औं अध्याय प्रारम्भ हुन्छ। मणिग्रीवले भन्न लागे, चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। हे ब्राह्मण देवता, चमत्कार नाम गरेको एउटा नगरमा मेरो बसोबास थियो। अति धनाढ्य, अति पवित्र कर्म गर्ने, परोपकारमा लागि पर्ने त्यस्तो प्रकारको स्वभाव भएको म कदाचित् दैव योगेन दुर्बुद्धि समपद्यत। यस्तो अवस्था आयो बीचमा कि म भित्र दुर्बुद्धि पलाएछ। त्यो दुर्बुद्धिका कारणले गर्दा म भित्रको भावना परिवर्तन भयो। निज धर्म परित्याग कृता मे दुष्ट बुद्धिना, आफ्नो धर्म मैले त्याग गरिदिएँ। जे जे गर्नुपर्ने त्यो गर्न छोडेर परस्त्री सेवनम नित्यम अपेयम पीयते स्मः, परस्त्री गमन गर्न थाले, नपिउनु पर्ने पदार्थहरू पिउन थाले। जसले मदिरा पिउँछ उसको चित्तमा भ्रान्ति हुन्छ, चित्त शुद्ध हुँदैन। अनि भ्रान्त चित्त भएपछि त्यो भ्रान्त चित्तले ऊ पाप कर्म गर्न थाल्छ। पाप कर्म गरेपछि ऊ दुर्गति प्राप्त हुन्छ उसको। अनेक प्रकारका झै झगडा आदिहरू हुनु पनि त यो दुर्गति हो नि। अनि त्यही भएर मद्यपान नगर्नु भनेर यसरी नीतिकारहरूले भन्नुभएको छ। चित्ते भ्रान्तिर्जायते मद्यपानात् भ्रान्ते चित्ते पापचर्यामुपैति पापं कृत्वा दुर्गतिं यान्ति मूढाः तस्मान् मद्यं नैव पेयं न पेयम्। यो जीवन शुद्ध सात्विकताका लागि हो। यो जीवन आफ्नो पहिचान गर्नका लागि हो। अध्यात्म भनेको आफूभित्र रहनु, आफूले आफूलाई चिन्नु, यो शरीरमै रहँदा रहँदै परोपकार गर्नका निम्ति हो। जसको जीवनबाट परोपकार हट्यो भने त्यस्तो व्यक्तिको त्यो जीवन सार्थक हुँदैन। जस्तो अवस्थामा रहे पनि परोपकार गर्ने, आफ्नो चित्तलाई शुद्ध राख्ने। त्यही भएर चित्त शुद्ध राख्नका लागि जस्ता जस्ता पदार्थहरूको आवश्यकता पर्दछ ती मात्रै आफूले लिने। मणिग्रीवले भन्दैछ, मैले आहार शुद्धि गरिन, जुन नखानु पर्ने पदार्थहरू ती पदार्थ खान थाले, जुन नपिउनु पर्ने पदार्थहरू मैले पिउन थाले। त्यसले के भयो भन्दा चित्तमा भ्रान्ति हुन गयो। चौर हिंसा परश्चाहं परित्यक्त स्वबन्धुभिः। अनि चोरी गर्न मन लाग्न थाल्यो, हिंसा गर्न मन लाग्न थाल्यो, त्यसैलाई आफ्नो वृत्ति बनाउन थाले। अनि बन्धु बान्धवहरूद्वारा पनि म निकालिए, बहिष्कृत गरिए। बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। त्यति भएपछि अनेक अति धेरै सम्पत्ति भएका कारण राज्यले पनि त्यो सम्पत्ति आएर लिएर गयो। बचेको अलिअलि जुन थियो त्यो बन्धु बान्धवहरूले लिएर गए। अहिले म समाजबाट बहिष्कृत भएको यति बेला यो जंगलमा बसिराखेको छु। अब यो दरिद्रताबाट मलाई पार लगाउनुहोस् प्रभु। तवाहं शरणं यातः सपत्नीको महामुने। हे ब्राह्मण देवता, हजुरले अब अनुग्रह गरिबक्सियोस्। मलाई यस्तो लाग्दैछ हजुरको दर्शन गरेपछि मेरो चित्तमा केही परिवर्तन आइसकेको छ। पूर्व जन्ममा मैले कुनै पुण्य गरेको थिएँ होला, जसका कारणले गर्दा आज हजुर बाटो भट्किएर भए पनि मेरो उद्धार गर्न भनेर आउनुभएको छ। सन्तहरूको दर्शन, त्यो दर्शन मात्रै गर्दा पनि हाम्रो चित्त शुद्ध हुन्छ। हेर्नुहोस् कति दिव्य छ। जो दिव्य आचार्यहरू हुनुहुन्छ, जो दिव्य महापुरुषहरू हुनुहुन्छ, उहाँहरूको दर्शन पनि ठुलो पुण्यले प्राप्त हुन्छ। ती भगवानका अनन्य भक्त त्यस्ता आचार्यहरूको दर्शन त्यति गर्नाले मात्र पनि हामीभित्र भएका पापहरू निरस्त हुन्छन्। त्यो ठुलो पुण्यले प्राप्त हुन्छ। किनभने उहाँहरू भनेका आचार्य हुनुहुन्छ। आचार्य भन्नाले आचिनोति च शास्त्रार्थान आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य इष्यते। सारा शास्त्रहरूका गूढ गूढ रहस्यहरूलाई जसले सङ्कलन गरेर राख्नुहुन्छ अनि ती सङ्कलित शास्त्रका ती मर्यादाहरू, शास्त्रका सिद्धान्तहरूलाई स्वयं पहिले आफू आचरणमा ल्याउनुहुन्छ अनि अरूलाई पनि आचरण सिकाउनेवाला हुनुहुन्छ। यस्ता परम तपोमूर्ति ब्राह्मण देवतालाई देखेर आज मणिग्रीवको पनि चित्त शुद्ध भएको छ। ऊ भन्दैछ, तवाहं शरणं यातः, तपाईको म शरणमा आएको छु प्रभु। अब मभित्र भएको जिज्ञासालाई समाधान गर्नुपर्छ हजुरले, ममाथि हजुरले कृपा गर्नुपर्छ। येन मे तीव्र दारिद्र्यं विलयं यातु तत्क्षणात्। म ठुलो तपस्या गर्न पनि सक्दिनँ, यो विषय वासनाबाट छुट्न पनि सक्दिनँ। दूषित कर्म गर्दै आफ्नो जीविका चलाउनेवाला व्यक्तिले के नै पो गर्न सक्छ र प्रभु। तर पनि मभित्र एउटा लालसा छ, यो दरिद्रताबाट म माथि उठौँ भन्ने। सरल तरिकाले जसरी नाश हुन्छ त्यो विधि, त्यो कृपा हजुरले गरिबक्सियोस्, त्यो विधि बताइबक्सियोस् अनि हजुरले ममाथि कृपा गरिबक्सियोस्। यसरी प्रार्थना गर्दा अब उग्रदेव ब्राह्मण भन्नुहुन्छ, कृतार्थोसि महाभाग यदा तिथ्यं कृतं मम। मणिग्रीव, यद्यपि तिम्रो यो दरिद्रताबाट अब तिमी माथि उठिसकेका छौ, तिमीले अतिथिको सत्कार गरेका छौ। पहिले प्रश्न थियो नि अध्यायमा अगाडि नै, आतिथ्यताको के फल हुन्छ, अतिथि पूजनको के फल हुन्छ, अतिथि सत्कारको के फल हुन्छ भन्ने विषयको उग्रदेव भन्दै हुनुहुन्छ, कृतार्थोसि महाभाग यदा तिथ्यं कृतं मम। जति बेला तिमीले मेरो आतिथ्यता, मेरो जति बेला तिमीले सत्कार गर्यौ, त्यति बेलै तिम्रा भावहरू, तिम्रा अवस्थाहरू परिवर्तन भइसके।
तर पनि तिमीहरूका लागि अति कल्याणकारी एउटा उपाय छ। अतः परम तृतीयोस्ति मासः श्री पुरुषोत्तमः। अहिले जुन महिना चल्दैछ त्यसको ठिक 3 महिनामा पुरुषोत्तम भगवानको अति प्रियतम मास आउँदैछ। तेन ते तीव्र दारिद्र्यम समूलम नाशमेष्यति। त्यसैले तिमीहरूको दरिद्रतालाई नाश गर्नेवाला छ त्यो पुरुषोत्तम महिना। तिलतैलेन कर्तव्यः। तिलको तेलद्वारा प्रतिदिन भगवान श्री पुरुषोत्तमलाई दीपदान गर्नु। तिलको तेल यदि प्राप्त छैन भने यो जंगलमा चिउरीको तेलद्वारा तिमीहरूले नित्य भगवान पुरुषोत्तमलाई दीपदान गर्नु। पत्नी सहित भएर नियमपूर्वक यो कर्म गर्यौ भने तिमीहरूको यो दरिद्रता तुरन्त छुटेर जान्छ। यो कति प्रभावकारी छ भन्ने विषयमा यसरी दीपदान गर्दा यस्तो पुण्य प्राप्त हुन्छ, यस्तो यस्तो प्रकारले गर्दा यसरी पुण्य प्राप्त हुन्छ भन्ने जति पनि अरू नियमहरू छन् ती नियमहरू त स्वर कलाको एउटा कला बराबर पनि छैनन्। ती अरू नियमहरू त यो त्यति शक्तिशाली छ। अवैधम दीपदानम हि रमा वृद्धिकरम नृणाम। जानी नजानी कसैले केही पनि थाहै नपाई पनि यो महिनामा कसैले दीप बालेको छ, भगवानलाई अर्पण गरेको छ भने त उसले पुण्य प्राप्त गर्दछ भने जानी जानी भगवानको प्रसन्नताका लागि दीपदान गर्छ भने उसले अप्राप्त वस्तु के होला र उसले पाउन नसक्ने वस्तु के होला र यो संसारमा जति पनि तीर्थहरू छन् ती तीर्थहरूको सेवा गरे बराबर, जति पनि शास्त्रहरू छन् ती सबै शास्त्रहरूको पाठ पारायण, त्यसको जीवनमा उतार्ने कर्म, त्यसलाई जीवनमा उतारे बराबरको यो पुण्य प्राप्त हुन्छ। योगो ज्ञानम तथा सांख्यम तन्त्राणि सकलान्यपि। योग, ज्ञान, सांख्य शास्त्र, तन्त्र, मन्त्र आदिहरू जति पनि छन् विधि, ती सबै विधि विधानहरू पनि 16वां भाग बराबर पनि छैनन्। कृच्छ्र चान्द्रायणादिनी, जति पनि कृच्छ्र चान्द्रायण आदि प्रायश्चित्त जुन छन्, गरेका पापहरूको प्रायश्चित्तका लागि अनेक प्रकारका व्रतहरू छन्, पुरुषोत्तम मासमा दीपदान गरे बराबर उनीहरू हुन सक्दैनन्। वेदाभ्यासो गया श्राद्धम गोमती तट सेवनम। गोमती नदीको तटमा गएर जीवन बिताउनु, गयामा गएर श्राद्ध गर्नु, वेदको अध्ययन गर्नु, ती सबै कर्म त छँदैछन्, तर तीभन्दा पनि श्रेष्ठ यो पुरुषोत्तम मासमा गरिएको दीपदान हुन्छ। अरू समयमा गरिने उपकार र यो समयमा गरिने उपकार आकाश पातालको फरक हुन्छ। कुर्वादि क्षेत्र वर्याणि दण्डकादि वनानि च। दण्डकारण्य आदि ती जंगलहरूमा गरेको बास, कुरुक्षेत्र आदि स्थानमा गएर गरेको बास भन्दा पनि ठुलो पुण्य प्राप्त हुन्छ श्री पुरुषोत्तम मासमा दीपदान गर्नाले। यो अति गोपनीय कुरा तिमीलाई मैले बताएको छु, हेर, हर कसैलाई भन्नु हुँदैन, अयोग्य व्यक्तिलाई दिनु हुँदैन। धनधान्य पशु भ्रात पुत्र पौत्र यशस्करम, यो सारा कुराहरू प्राप्त हुनेवाला छ, सबै पदार्थ प्रदान गर्नेवाला यस्तो दिव्य छ यो विधि। बन्ध्या बन्ध्यत्व समनम अवैधव्यकरम स्त्रियाः। कोही बन्ध्या बसेकी छिन् कुनै स्त्री भने उनीहरूलाई सन्तान दिनेवाला हुन्छ। राज्य भ्रष्टवाला राजालाई फेरि राज्य प्रदान गर्नेवाला, चिन्तित व्यक्तिलाई सुख दिनेवाला, कन्या विन्देत भर्तारम, यदि कसैलाई योग्य वर अथवा योग्य कन्या प्राप्त भएको छैन भने यो पुरुषोत्तम मासमा महिनाभर नियमित रूपले तिलको तेलमा बालेर दीपदान गर्नाले त्यो अवश्य प्राप्त हुन्छ। त्यस्तो महिमा छ। विद्यार्थी लभते विद्याम, पुरुषोत्तम मासभरि तिलको तेलमा दीप प्रज्वलन गरेर प्रतिदिन भगवान पुरुषोत्तमलाई अर्पण गर्दा त्यो विद्या प्राप्त हुन्छ। अखण्ड सौभाग्यका साथमा भगवती सरस्वती उसको कण्ठमा आएर वास गर्नुहुन्छ। कोषकामो लभेत कोशम मोक्षार्थी मोक्षमाप्नुयात्। अनेक सम्पत्ति, धन सम्पत्ति चाहिएको छ भने पनि विशेष गरी यो महिनामा उपासना गर्ने, मोक्ष प्राप्त गर्न चाहेको कोही व्यक्ति छ भने पनि भगवान श्री पुरुषोत्तमको कृपाले उसलाई मोक्ष पनि प्राप्त हुन्छ। बिना विधिम बिना शास्त्रम यः कुर्यात् पुरुषोत्तमे, जसले विधि बिना नै जसले गरिरहेको छ भने त्यस्तालाई त प्राप्त हुन्छ भने विधिसहित गर्नेवालालाई कसरी प्राप्त नहोला। मणिग्रीव, तिमीलाई मैले यो अति गूढ रहस्य बताएको छु, तिम्रो स्वस्ति होस्, तिम्रो मंगल होस्, कल्याण होस् भनेर अगस्त्य ऋषि त्यहाँबाट निक्लिनुभयो। भगवान श्रीहरि मुरलीधारी भगवान श्री कृष्णको ध्यान चिन्तन गर्दै गर्दै त्यहाँबाट निस्किनुभयो। यता ती मणिग्रीवका पनि दुवैजना पति पत्नी प्रतीक्षा गरिरहे। गुरु भक्तिमा संलग्न भएका ती सन्तको कृपाले चित्त शुद्ध भइसकेको छ। फल फूल आदिहरू आहार गरेर अब तेस्रो महिनामा हामीले यो कर्म गर्नु छ भनेपछि अब उनले पनि ती हिंसा हत्या आदिहरू छोडेर फल फूल कन्दमूलद्वारा आफ्नो जीविकोपार्जन गर्दै प्रतीक्षा गरिरहेका छन्। 2 महिना बितेपछि जब तेस्रो महिना लाग्यो त्यति बेला उनीहरूले त्यो नजिकैको सरोवरमा स्नान गरे। बिहानै उठ्ने बित्तिकै स्नान आदिहरू आफ्नो नित्य कर्म समापन गरेर चिउरीको तेलमा भगवान श्री पुरुषोत्तमका लागि भनेर दीप प्रज्वलन गरेर भगवान पुरुषोत्तमलाई अर्पण गरे। उनीहरूले नियम पूर्वक विधि विधान सहित गरेका छन्। जे जे विधि ती ब्राह्मणबाट उनीहरूले सिकेका थिए। भगवानमा श्रद्धा राख्दै केही समयपछि त्यो महिना पुरा भयो। कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ, स्वर्ग गए। त्यो पुण्यका प्रभावले गर्दा फेरि उनीहरू नै ती दुईजना दम्पति नै स्वर्गको सुखभोग गरेर जुन पूर्व जन्ममा मणिग्रीव नाम गरेको हिंसामा अति संलग्न त्यस्तो प्रकारको व्याधा उनै अहिले तपाई हुनुहुन्छ भनेर बताएपछि राजा पनि छक्क पर्नुभयो। अहो, पुरुषोत्तम मासमा मैले गरेको दीपदानको प्रभाव अनि ब्राह्मण देवताको अतिथिको सत्कार गरेका पुण्यको प्रभावले गर्दा मलाई आज यो निष्कण्टक राज्य प्राप्त भएको रहेछ। आभास भयो राजालाई। तिनै सुन्दरी नाम गरेकी पूर्व जन्ममा मणिग्रीवकी पत्नी सुन्दरी नाम गरेकी उनै यो बेला चन्द्रकला नाम गरेकी यी महारानी हुनुहुँदो रहेछ। जंगलमा चिउरीको तेलमा बालेर दीपदान गर्दाको त यति ठूलो पुण्य प्राप्त भयो भने सर्पिषा दीपम तिल तैलेन वा पुनः सर्स्युको तेलमा अथवा तिलको तेलमा दीपदान गर्नाले अझै कति धेरै पुण्य प्राप्त होला। यः करोति ह्यखण्डं वै मासे श्री पुरुषोत्तमे, जसले अखण्ड रूपले दीपदान गर्दछ भने ती ठुलो पुण्यका भागीदारी हुन्छन्। पुरुषोत्तम दीपस्य फलमेतन्न संशयः किं पुनश्चोपवासाद्यै सरतः पुरुषोत्तमम्। दीपदान गर्दा त यति ठुलो पुण्य छ भने जसले पुरुषोत्तम भगवानको नित्य आराधना गर्छ, प्रतिदिन कथाहरू श्रवण गर्छ, भागवत स्तोत्र आदिहरूको पाठ जसले गर्दछ, सन्त महात्मा आचार्य जनहरूको विद्वान जनहरूको जसले सेवा गर्दछ भने त्यस्ता व्यक्ति त अखण्ड सौभाग्यका अधिकारी हुन्छन्। उनको पुण्यको वर्णन कसैले पनि गर्न सक्दैन। यसरी चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताउँदै अगस्त्य मुनि पनि त्यहाँबाट भगवानको चिन्तन गर्दै गर्दै राजालाई अक्षय आशीर्वाद दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। अब यहाँभन्दा अगाडिका प्रसङ्गहरू अति मनोरम छन्। पुरुषोत्तम मासका अझै दिव्य दिव्य कथाहरू रहेका छन्। ती प्रसङ्गहरू हामी आउने सत्रमा क्रमशः गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।